सो हेलो नमस्ते everyone, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हजुरहरू पनि फाइन नै हुनुहुन्छ होला, म पनि फाइनै छुइनँ। रुगा लागिरहेको छ जहिले, मेरो रुगाको बिरामी छ होइन, टन्सिल भइहाल्छ कि म अलिकति पानीमा खेल्यो भने। हिजो कि अस्ति म गाइडबाट आउँदाखेरि पानीमा खेलेको थिएँ, अनि त्यसैले गर्दाखेरि मेरो ब्रेकलाई पनि रुगा लागेको छ हेर्नु है। सुन्नुभयो, ओइल लागेर हो क्या यो, धन्न होइन रिजाइन प्याड भएर मात्र हो, यो सिमानाको रिजाइन प्याड भएर मात्र ओइल लाग्दैन, राम्रो चिप्ले होइन, नत्र अहिले पुरै ब्रेकै लाग्दैन थियो क्या अरू भएको भए। जस्ट कपाल त्यस्तो छ, अलिअलि कम्प्लेन पनि आएको थियो स्कुलमा। अनि डे आज चाहिँ स्कुल प्रेजेन्ट डे 21, तर पनि मेरो स्कुलमा चाहिँ होइन असारको 19 दिन भएको रहेछ, अनि यो साउनमा 2 दिन भएको रहेछ क्या स्कुल प्रेजेन्ट चाहिँ। त्यसैले गर्दाखेरि 21 दिन पुग्यो नि त होइन। म चाहिँ त्यसरी राख्छु किनकि हाजिरमा चाहिँ त्यो अब अलिक डेट अर्कै अनुसार फेरि स्टार्ट हुँदो रहेछ नि त हाजिर। त्यो सबै गरेर चाहिँ मेरो 21 दिन पुगेको छ, अरूको कति कति पुग्यो I don't know होइन, I don't care पनि। अनि त्यसैले गर्दाखेरि म चाहिँ अहिले बजार जान लाग्दैछु। ममले टुप्पी चाउचाउ लिएर आउनु भएको रहेछ, त्यो खाइदिएको होइन। पुरै पिरोले ओठ पोलिरहेको क्या। ऊ यसले पनि बोकेर हिँड्नुहोस्, हेर्नु पिरो मात्र हो, हेर्नु त यस्तो पिरो हो, राम राम राम। अनि यस्तो खाएपछि मरिँदैन मान्छे, पेट दुखेर पेलो पोलेर। ल त let's go guys, म चाहिँ बजारतिर जानेवाला छु। त्यत्तिकै हल्लिँदै यसो भिडियो सिडियो बनाऊँ न भनेर मन्दिरतिर पनि जान्छु होला। अनि मैले हब बनाएको थिएँ, फेरि एउटाको मात्र साउन्ड आइरहेछ, अरू त सब भाँचे छ, कडक कुडुक छ है भाँचेर लथालिङ्ग। सुजन दाई पनि बजार जान लाग्दैछ क्या, त्यसैले गर्दाखेरि जानेछ, जाऊ घर जाऊ। ल त let's go, बजारतिर भेटौँ हामी। सो गाइज फिलहाल म चाहिँ यहाँ आएको छु। फिलहाल कहाँ भन्दाखेरि सेकेन्ड स्टेसन पहिलाको होइन, सधैँ यहीँ हुन्थ्यो, त्यो कुराहरूलाई मैले बिर्सिदिएको छैन होइन, त्यो पनि सेकेन्ड स्टेसनमा छु। एन्ड अहिले चाहिँ म अनि यो मन्दिर पनि जाउँ कि भनेको भिडियो सिडियो यताउता अलिकति बोलेर गर्नको लागि भिडियो होइन। अनि चढ लाएर के भन्न सक्छु भन्दाखेरि आज चाहिँ हाम्रो अलमोस्ट 6 पिरियड भयो है। अरू बेला चाहिँ हाम्रो 8वटा सब्जेक्टहरू पढाइ हुन्थ्यो क्या होइन, 8वटा पिरियड पढाइ हुन्थ्यो। आज चाहिँ हाम्रो 7वटा होइन 6वटा भयो है, किनकि बिहानै आरसिसीमा म गइनँ नि त। कस्तो भइदियो क्या थेट, बिहानै उठ्ने सोच थियो, लास्टमा त 9:30 बजे उठ्तिर आएको क्या। अनि हतार हतार गरेर स्कुल गएको, लास्टमा खासमा हामी जानुपर्ने भनेको चाहिँ 9:15मा स्कुल पुग्नुपर्ने हो क्या, तर म असम्भव। बिहान एउटा क्लास हुन्छ क्या हाम्रो 9:15देखि 10:15सम्म, त्यहाँदेखि फेरि अर्को क्लास हुन्छ, यानि कि लाइन बस्नु पर्दैन हामी, त्यही भएर कपाल पनि जोगिरहेछ भन्न चाहिँ म मिल्दैन भन्न चाहिँ। ओए कत्रो घाँस लिएर आउनुभएको आमाले, त्यसैले गर्दा म चाहिँ उतातिर जानुपर्ने छ। Let's go, अगाडितिर गएर भेटौँ है त, केही कुराहरू जति भयो भने बोलौँ, अगाडितिर गएर बोलौँ। हेलो एभ्री वान, आइसकेको छु हामी होइन, म फर्स्ट स्टेसन, थर्ड स्टेसन। यहाँनिर चाहिँ हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, यहाँनिर चाहिँ सरहरूको खेत छ पनि होइन, खेत पनि छ, एक्लै काम गर्दै हुनुहुन्छ सर। सर भनेको एकदम डेडिकेटेड भएर काम गर्नुहुन्छ जे काम पनि, त्यही भएर त स्कुलको हेड प्रिन्सिपल हुनुभएको छ। अनि यहाँनिर चाहिँ यस्तो आएको है, यहाँ गौथली जस्तो चरा जस्तो लागेको, हेर्नु न कस्तो दामी छ हो। यहाँनिर डुलिरहेको छ कि यो स्वतन्त्र भएर जिरहेछ क्या आफ्नो लाइफमा होइन, बाँचिरहेछ भनौँ न। यस्तै राम्रो, कसैले पनि हत्या हिंसाहरू नगर्नु होला भन्न चाहन्छु। यदि हिंसा नै गर्नुहुन्छ भने पनि आफ्नो घरमा पालेको चिजहरूलाई पनि नमार्नु होला होइन। अब भेज भएर यस्तो भन्यो भनेको भन्ने कुराहरू लागेको होला मनमा, तर पनि पाप गर्नु भनेको नराम्रै कुरा हो, त्यही भन्न चाहन्छु। हाम्रो जस्तो शरीर त हो तिनीहरूको पनि। ल त ओम नमः शिवाय, ओम नमः शिवाय। म चाहिँ शिवजीको भक्त हो क्या है, देख्नुहुन्छ, तर गाँजा चुरोट नखाने भक्त हो। यहाँनिर चाहिँ के छ भन्दा रुद्राक्ष छ, अनि यतातिर शिवलिङ्ग, माथि चाहिँ के हो त्यो थाहा छैन, तर पनि घडी पनि चलिरहेको छ यहाँ। समय भनेको चाहिँ हर चिजमा हुन्छ, हर ठाउँमा हुन्छ क्या, मन्दिरमा पनि हुन्छ है, छ भनौँ न। त्यसैले गर्दाखेरि म चाहिँ असली भक्त हो शिवजीको होइन, त्यही भएर मेरो हातमा पनि रुद्राक्ष छ, त्यहाँभित्र पनि रुद्राक्ष देख्नुभयो होला, किनकि म चाहिँ गाँजा चुरोटहरू केही नखाने शिवजीको भक्त हो भन्न चाहन्छु। अरूहरूले खान्छ होला, मलाई बाल लाग्दैन, अरूले खायोस् नखाओस्, तर यति भन्न चाहन्छु कि होइन, हजुरहरू कृपया नखानु होला भन्न चाहन्छु है त। अरू त धेरै के भन्नु। होस्टेल चाहिँ यहाँ छ, हाम्रो केटाहरू चाहिँ छैन अहिले, केटाहरू उतातिर बस्छ अरे, रुम लिएर बसिरहेको छ अरे भन्दै थियो क्लासमा आएर। त्यसै गरेर बाल छैन भनेर नभनौँ है साथीहरू, हामी आफै नबुझ्ने हुनु हुँदैन, आफ्नो साथीहरूले बुझेन त कुराहरू बुझ्दैन भने हामी उनीहरूलाई केही पनि नभन्ने, ऊ आफ्नो मानसिकता हिसाबले होइन, मानसिक तरिकाले आफू ठिक छ त हामी ठिक छ त अरू बेठिक हुनु भनेको त हामी मूर्खता हुनु हो नि त होइन। हामीले अरूलाई फेरि ऊ मूर्खता भयो भने हामी पनि मूर्खता हुनु भने त हाम्रो त ठुलो मूर्खता हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो साथीहरू हो, राम्रै छ भन्ने हो होइन। नराम्रै काम गरेर हिँडेछ भने पनि केटाहरू राम्रै छ भन्ने हो, किनकि राम्रै छ तिनीहरू पनि, त्यही भन्न चाहन्छु। साथीहरू हो, भिडियो सिडियो बनाउन अलिक हेल्प पनि थियो। अनि एक्कासी बिदा भएकोले गर्दाखेरि भिडियो पनि हाम्रो बनिरहेको छैन, कमेडी भिडियोहरू ग्रुपमा केही छैन। म ट्राई गर्नेवाला छु भिडियो गर्नलाई, तर पनि जस्ट आफै एक्लै बोलेर भयो भने मैले भिडियो चाहिँ गर्न छोडाएन है। जस्ट फन्नी भिडियोहरू 2-3 दिनमा एक दुईमा ल्याइरहेको हुन्छु भिडियोहरू चाहिँ। अनि आजको के सब्जेक्ट पढाइ भयो भन्नुपर्दाखेरि चाहिँ मेरो हजुरहरूलाई भ्लग हेर्दाखेरि नर्मली लाग्छ होला होइन, नर्मल रियल लाइफको म देखाउन छु होइन, त्यही हो जिन्दगीमा के चलिरहेको छ त्यही कुराहरू भन्ने त हो होइन। अनि अरू कुराहरू देखाउनु त हजारौँ छ, बोट बिरुवाहरू छ होइन, हजारौँ कुराको एक्सप्लेन गर्न बाँकी छ र मसँग टाइम पनि हजारौँ घन्टाहरू छ नि त। त्यसैले गर्दा दिनमा ठिक्क टाइम मिलाएर 10-15 मिनटको हजुरहरूलाई बोर नलागोस् भनेर चाहिँ म चाहिँ भिडियो बनाउँछु। अनि के भन्नु अब, म चाहिँ यो बिदामा के कस्तो कामहरू भयो मेरो भन्दाखेरि भन्नुपर्दाखेरि चाहिँ हजुरहरूले अगाडि भ्लगमा पनि देखिहाल्नुभयो होला। मैले चाहिँ लगभग 12, 13, 14 दिन त्यस्तै 15 दिन झन्डै अलमोस्ट त्यस्तै काम गरेँ होला सायद है, बिदाहरू यताउता गरेर। ठिकै भयो भनौँ न। अलिअलि दाइले पैसा पनि दिनुभएको थियो, किनकि काम गरेपछि त पैसा दिनै पर्दो रहेछ त्यहाँनिर होइन, दिनुहुँदो रहेछ, दिएँ लिएँ र त्यो पैसा मैले आफैले जम्मा गरिरहेको छु। अनि त्यो पैसा फेरि साइकललाई पनि मैले इन्भेस्ट हानिदिएको होइन। मेरो पछाडिको रिम चाहिँ पुरै तलमाथि तलमाथि भइरहेको थियो, अनि त्यसलाई चाहिँ मैले मेन्टेनेन्स हानेँ, अनि त्यो पैसा फेरि त्यहीँ जानेवाला छ, दिइसकेको छैन मैले पैसा होइन, नपुगेर अलिकति दाइले डिस्काउन्ट गर्नु न भनिदिएको छु मैले, गर्नु भएर डिस्काउन्ट गरेर होला अलिक घटाएर दिनुभएको छ भनौँ न। अब म पैसा अलिक कम भएकोले गर्दाखेरि कि त म यो रिम नै फिर्ता दिन्छु होइन, कि त म अलिकति पैसा डिस्काउन्ट माग्छु दाइलाई है। के गर्नुहुन्छ दुइटामा एउटा अप्सनमा दाइलाई पनि सेलेक्ट गर्नुहुन्छ होला, दुइटै मान्नु भएन भने केही छैन, बिस्तारै तिर्छु होइन, दिन्छु पैसा। तर अरूको पैसा खाएर चाहिँ कहिले पनि नहिँड्नु होइन, अरूले पनि बिजनेस हो, अरूले पनि किनेर ल्याएको हुन्छ, उहाँ दाइहरूले पनि किनेर ल्याउनु भएको हुन्छ होइन। त्यसैले गर्दाखेरि म रेस्पेक्ट गर्छु बिजनेसम्यानहरूलाई, किनकि फ्युचरमा मेरो पनि अलिअलि यस्तो सोचहरू छ बिजनेस गर्ने होइन। र यहाँनिर यो भनेको एउटा जब भयो होइन, र यो बिजनेस हजुरहरू दुइटामा कुनलाई चुज गर्नुहुन्छ कमेन्ट गर्नु होला तल है, बिजनेस या जब। एउटा कुरा भन्छु ल, अब तर होस् नभनौँ, म अहिले बिजनेस गर्दैन, म बिजनेस गर्न थालेपछि गर्नेछु। ए यो गौथली त हेर न, एउटा यहाँ भाले हो कि पोथी हो कि नि, एउटा उतातिर उडिरहेको क्या। यसको त जोडी छ, मेरो जोडी खोइ चाहिएन हामीलाई जोडी होइन। ओहो त्यहाँ छ, कस्तो मलाई त लाग्छ यो कुखुरा जस्तै जस्तै फिल लाग्छ यो कुखुरा हेर्दाखेरि, यहाँ पुगिसक्यो अहिले होइन, कुखुरा जस्तै लाग्छ क्या मलाई। दुइटै त्यहीँ छ कि अरे, एउटा अलिक माथि रुखमा छ, एउटा तल छ, एउटा चाहिँ यहाँ भुइँमा छ देख्न सक्नुहुन्छ उड्यो, अर्को पनि त्यहाँ रुखमा छ जुध्नु थाल्यो, कुखुरा जस्तै लाग्छ मलाई चाहिँ। अर्को पनि यता रहेछ उड्यो उतातिर है। केही छैन, चराहरू होइन बाँच्न दिनुपर्छ, उनीहरूको पनि मन हुन्छ खुलेर जिउने होइन, तर जुधिरहेको क्या यार, तर जुध्नु भएन साथीहरूमा झगडा त अलिअलि भइहाल्छ, तब त माया बढ्छ नि होइन साथीभाइहरूमा, त्यस्तै हो। त्यसको पनि त्यसको रिलेसनसिप होला के यार रिलेसनसिप भनेको मलाई थाहा छैन। ल त यस्तो छ आजको दिनहरू, यस्तो दिनचर्याहरू। थुक्पा खान जाने मन छ, तर पनि दुईचोटि अघि स्कुलमै चटपटे खाएँ, साथीले पनि खुवायो मैले पनि खाएँ होइन, मिलेर खायौँ भनौँ न चटपटे। तर म चटपटे चाहिँ खान नआउने, पाइल्सहरू भएको छ कि मलाई चाहिँ होइन, त्यही कुरा मैले बिरामी भएको छु यताउता भन्थेँ नि मैले, त्यही हो पाइल्स भएको छ, पाइल्स फिस्टुला भन्ने। आफूमा जे रोग छ त्यो म खुलेर भन्छु, किनकि लुकाएर पनि केही काम छैन, एक दिन एक दिन त हजुरलाई थाहा भइहाल्छ होइन। त्यसैले गर्दाखेरि त्यही भएर मैले चाहिँ अनि मासुहरू पनि अलिकति खान पनि छोडिदिएको, अनि मन पनि लागेन खान होइन। त्यही भएर पनि एउटा रिजन, एउटा फर्स्ट बाहना भनेको मेरो मासु नखानुको होइन, त्यो जुन पाइल्स भयो भनेर। अनि अर्को बाहना भनेको चाहिँ खान मन नलागेर हो, त्यही हो, सक्यो बात खतम। अनि यतातिर पुरै केराको बोटै बोट छ, अहिले पाक्ने सिजन हो होइन, ठिक छ केही छैन, बवाल छ तर है, बगैँचा चाहिँ राम्रो छ। अब के भन्नु यार, अब धान गोड्नेहरू सिजन पनि आइसक्यो, देख्दा हुन्छ। पहिला पहिला चाहिँ मैले धानहरू गोडेको यताउता भिडियोहरू देखाउँथेँ होइन, त्यति बेला हाम्रो फ्यामिलीमा होइन हामी बट्या गर्थ्यौँ अरूको खेतलाई होइन। अहिले चाहिँ बट्या सट्या छोड्दैन, मम्मी चाहिँ जस्ट अटो चलाउनुहुन्छ, हामी स्कुल पढ्यो, अनि म चाहिँ आएर भ्लगिङ एक्स्ट्रा टाइममा भनौँ न भ्लगिङ गर्छु, अनि प्लस एडिटिङहरू गरेर अपलोड गरेर फेरि राति गएर बुक पनि हल्का पल्टाउनु पर्छ होइन, लाइफमा अलिअलि पनि पढ्नु पऱ्यो, पढेन भने त होइन गवार भइहाल्यो नि होइन। मन्दिरमा त थुक्नु मिल्दैन, तर मन्दिरभन्दा बाहिर थुकिरहेको छु मैले है। बिस्नु पवित्र जस्तो पवित्र मन्दिर जस्तो पवित्र ठाउँमा थुक्नु भनेको गलत हो क्या, त्यही भएर म मन्दिरभन्दा बाहिर थुकिरहेको छु, जमिनमै छ नि त, केही छैन। ल है त, ए लास्ट जिउ दुखेको छैन।
दुखिरहेको छ भनौँ न। अनि अस्ति बाजे बित्नु भएको कुरीमा चाहिँ म गइरहेको छु। हिजो अस्ति गएको थिएँ, हिजो गइनँ। हिजो चाहिँ वाइफाईमा बस्दा बस्दै लास्टमा त 10, 9, 10 नै भएछ। त्यसपछि सुजन दाईसँग रुममा गएँ होइन। सुजन दाई मस्त मोबाइल हेर्दै रहेछ, म पनि गएँ मोबाइल हेरेँ। अनि सुत्दै अनि बिहान लास्टमा त अलार्म राखेको त अलार्म त के को बज्ने यार, अलार्म त बजेको थियो होला सायद, तर मेरो इयरफोनमा लगिङ थियो क्या होइन मोबाइल। यो इयरफोन हो कि हेडफोन के के हो होइन, यसमा चाहिँ लगिङ थियो, यसमा चाहिँ बजिरहेको रहेछ, कानबाट त मेरो निस्क्यो, अब कहाँबाट सुन्नु होइन। त्यही भएर अलार्म नै सुनिनँ म। 9:30 बजी उठेर लास्टमा स्कुल गएको, सरै हुनुहुन्न थियो किनकि दुई तिनजना त रहेछ केटाहरू, त्यही भएर धोबी कुटै पनि खाइयो मैले स्कुलमा चाहिँ। मैले मात्र खाएँ यार क्लासमा। सुरुमै म फर्स्ट बेन्चमा बस्नुको बेफाइदै त्यही हो क्या, सबभन्दा सुरुमा हातै फर्स्ट बेन्चमा बस्नेको माथि पुग्छ है, तर यस्तो कुट्नु चाहिँ हुँदैन स्कुलमा होइन। हाम्रै लागि भने हो सरले होइन, त्यो नराम्रो गलत डिसिजन पनि लिनु हुँदैन, राम्रै भन्नुभएको त सरहरूले पनि होइन। त्यसैले गर्दाखेरि भिडियो के कस्तो बन्यो थाहा छैन, नर्मल्ली भिडियोहरू बनिरहेको छ। भोलि केही नयाँ लिएर आउनेछु भिडियोमा होइन। स्टन्टहरू नगरेको पनि मैले धेरै भयो क्या, धेरै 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 भयो स्टन्टहरूको भिडियोहरू पनि नहालेको। भोलि नयाँ अपडेट हुनेवाला छ। ल जस्ट अहिले म सर्ट भिडियोहरू बनाउनेवाला छु होइन, के भनौँ सर्ट भिडियो पनि बनाउनेवाला छु। के भन्दाखेरि जस्ट फन्नी भिडियो बनाउँ न, सर्ट भिडियोमा फन्नी भिडियो आफै एक्लै बोलेर के हुन्छ भेट्नेछ हामी अहिले एकछिनमा भिडियोमा। भिडियो बनाइसकेँ ल गाइस, ल नि त, ल भेट्ने हो नि त ल। सो एभ्रिवान, अहिले चाहिँ म घरबाट हिँड्ने बेला होइन, केराको बोट, हाम्रो केराको बोट ढलेको थियो अघि होइन। त्यसैले गर्दाखेरि त्यही केराको भनौँ केरालाई चाहिँ बेच्नको लागि म उता जान लाग्दैछु कौवाईतिर होइन। त्यहाँनिर लिनुहुन्छ अरे केराको अलिकति स्टोर छ क्या त्यहाँनिर होइन, स्टोर भन्दा पनि सब भनौँ न बेच्ने ठाउँ होइन, त्यहाँनिर चाहिँ लानुपर्ने हुन्छ बेच्नको लागि मम्मी र म। त्यसरी मम्मी अलिकति बिरामी हुनुहुन्छ क्या, अटो सटो चलाउन सक्नुहुन्न अरे, अल्छी लागिरहेको छ अरे होइन। त्यसैले गर्दाखेरि म जानेवाला छु, मम्मीलाई चलाउनु आउँछ, त्यसैले गर्दाखेरि मम्मीलाई हेल्प गरिदिउँ न भनेर जान लाग्दैछु। एकैचोटि हामी भेटौँ त अगाडितिर गएर। अलिअलि पाकेको पनि छ अरे बानाना होइन, बानाना पाकेको छ भने त खानुपर्छ, मिठो हुन्छ एन्ड अलिकति हुन्छ नि हेल्दी पनि हुन्छ क्या। फोकट्टा चटपटे खाएर लेट्स गो, भेट्नेछौँ के कस्तो रहेछ कोला गएर हेरौँ। एभ्रिवान, फाइनली म चाहिँ घर आइसकेको छु। अनि बानाना चाहिँ देखिन्छ भने चाहिँ यहाँ छ है, पाकेको पाकेकोहरू छ है, मस्त देखिन्छ हुन्छ। मैले चाहिँ खाइसकेँ घरमा अघि नै, अलिअलि थियो होइन, तिन चारवटा कति राखिदिनु भएको थियो, जति भए पनि खाइहालेँ होइन। त्यहाँनिर अनि मैले फ्रुटीको उयो राखेको छु कि खोल होइन, अहिले खाएको। एभ्रिवान, अहिले चाहिँ आइसक्यो हामी केरा स्टोकमा होइन, बानाना स्टोकमा। देखाउनुहुन्छ यति धेरै केरा छ, यता पनि छ, यता पनि छ, यहाँ भित्र पनि छ, अनि अङ्कल यता पसलतिर पनि छ कि यति धेरै छ होइन। त्यही पनि अहिले सेल हुनेवाला छ, हाम्रो पनि सेल हुँदैछ भनौँ न। तर कस्तो दामी स्मेल आइरहेको छ, कुहेको पनि आइरहेछ होइन, नकुहेको पनि। यस्तो यस्तो किराहरूले खान्छ क्या होइन, बवाल छ अरे। सानो खालको केरा चाहिँ बवाल हुन्छ क्या मस्तले होइन। के कस्ती आउनेवाला छ हामी थाहा छैन है। भित्र पनि छ गाडी क्या, देखाइदिन्छु ल म ट्राई गर्छु जस्ट देखाउन। हेर्न सक्नुहुन्छ यति धेरै छ, देखाइदिनु न है। यहाँ पनि रहेछ कि देखाउनु सक्नुहुन्छ, यो भित्र पनि होला सायद है, देखाउनु सक्नुहुन्छ। हजुर हजुर, ल है त भेटौँ हामी केही समयपछि। एभ्रिवान, क्यालकुलेट चाहिँ हुँदैछ, 640 आएछ क्यालकुलेटमा। कति एक खापको चाहिँ?
हुन्छ, जसरी भन्यो है, मलाई त के
जसरी सेल चाहिँ भइसक्यो एन्ड कि 640 रुपिस भएको रहेछ जस्ट हाम्रो क्यालकुलेटमा चाहिँ। अनि यति धेरै यो स्मेल नै यस्तो दामी छ कि होइन, सब पाकेको बानानाहरू छ। केही शब्द बोल्नु न त ल भिडियोमा, नबोल्ने? बोल्न सक्नुहुन्न? यता अङ्कलको ए ठिक छ ठिक छ। यतातिर पनि छ, काँचो होला है उतातिर चाहिँ।
राम्रो छ केराहरू।
यस्तो बवाल बवाल स्पेसल छ हजुर।
यो भाइरल छ अहिले, जहाँ पनि जान सक्छ। केरा चाहियो भने सम्पर्क गर्नु भन्नु।
ए यहाँनिर आउनु होला यदि हजुरहरूलाई बानाना खान मन छ भने, कोला खान मन छ भने है। लोकेसन चाहिँ सङ्गम चोकभन्दा हल्का उकालो, स्टिप उकालो जहाँ छ त्यहाँनिर आउनु सक्नुहुन्छ। जस्ट लोकेसन चाहिँ हल्का अगाडि गएर देखाउँदैछु। कौवाई है लोकेसन चाहिँ, नाम चाहिँ कौवाई हो। त्यहाँनिर जुन तिरुका खोला पुल छ जुन मैले देखाएको थिएँ, त्यसको सिधा माथिबाट हल्का राइटतिर लिनुभयो भने आउनु होला, कोला खानु होला। प्लस यहाँ फ्लावर्सहरू पनि रहेछ यस्तो दामी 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 होइन। ल है त 640 रुपिस भएको छ पैसा आज आइसक्यो होइन। यस बानानाको रुख ढलेर पनि राम्रै भएछ है। ल यस्तो दामी छ बिजनेस हाउस चाहिँ, देख्न हुन्छ है। बिजनेस हाउस चाहिँ नभनौँ, के भनौँ यसलाई, सप, बानाना सप है। ल बाई गाइस। अनि भिडियोलाई पनि इन्ड गर्ने सोचेँ, भिडियो आज लङ भयो जस्तो लाग्यो होइन। त्यही भएर आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching guys, next भ्लगमा भेट्नेछौँ। See you tomorrow.